भयो है काठमाडौँ। ल हेर्नु त सिंहदरबार यति बेला यो कस्तो जाम हुन्थ्यो, ओ परसम्म हुन्थ्यो, खाली छ। ल पब्लिक भेहिकल त झनै शून्य नै भइहालेछ, दुई चारवटा माइक्रो देख्न सकिन्छ। अघोषित लकडाउन भयो काठमाडौँ। मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको अगाडि यस्तो छ, दुईटा तिनवटा गाडी देख्न सक्नुहुन्छ, दुईटा तिनवटा बाइक देख्न सक्नुहुन्छ। मान्छेहरू घरबाट निस्केको छैन। सावधानी अपनाउनु नै सबैभन्दा राम्रो उत्तम उपाय हो। कोरोना भाइरस यो एक अर्कासँग सङ्क्रमित व्यक्तिसँग सङ्क्रमित व्यक्तिको खकार, र्याल जस्ता चाहिँ मुखबाट निस्किने पदार्थहरूबाट यो सर्ने हो, एकअर्कामा फैलिने हो। त्यो भएकाले पनि एकअर्काको सम्पर्कमा नपुग्नु नै यसको सबैभन्दा ठुलो सावधानी हो। त्यसैले मानिसहरू अहिले धेरै आफ्नै घरमा बसिरहेका छन्। देख्न सक्नुहुन्छ यो सिंहदरबारको मुख्य गेट। अब यो बेला भनेको 8:30-9 बजेको टाइममा भनेको यहाँ झनै भद्रकालीको मन्दिर परसम्म चाहिँ यो साइडमा जाम हुने गर्दथ्यो। तपाईँले देख्न सक्नुहुन्छ दुई चारवटा गाडी, दुई चारवटा बाइक कुदिरहेका छन्। रोडमा मान्छे अत्याधिक हिँडिरहेको देख्न सक्नुहुन्छ, केही फाटाफुट्ट हिँडिरहेका छन्। सुनसान प्राय छ। दसैँ तिहारको बेला या चाहिँ नेपाल बन्दको बेला या नाकाबन्दी र त्यो भूकम्पको बेला यसरी सुनसान भएको हामीले देखेका थियौँ। अहिले राजधानी काठमाडौँ अब सुनसानको अवस्थामा छ। तपाईँलाई हामी अलिकति अगाडिसम्म देखाउँछौँ। माइतीघर मण्डला हुँदै अगाडि बढ्ने एरिया पनि तपाईँले देख्न सक्नुहुनेछ। सर्वोच्च अदालत हुँदै हामी तपाईँलाई अरू थप काठमाडौँको लोकेसन कस्तो छ त भनेर देखाउनका लागि निस्केका छौँ। अब यो बाटो भनेको तपाईँले याद गर्नुभएको होला, झनै पर माइतीघर मण्डलासम्म यसरी त्यहाँ लाइट हुँदाखेरि रोकिन्थ्यो, तर यहाँ लगभग 50 मिटरसम्म मात्रै गाडीहरू रोकिएका छन्। त्यसैले पब्लिक भेहिकल एकदमै कम देख्नुहुन्छ तपाईँले। त्यहाँ सार्वजनिक यातायातका साधनहरू हामीले फाटाफुट्ट केही माइक्रो मात्रै देखेका छौँ। सम्भवतः उहाँहरूले पनि अघोषित तरिकाले नै सञ्चालन नगर्ने गरी, किनभने यात्रु कम भइसकेपछि सार्वजनिक यातायात त्यसै पनि कम भइसकेको अनुमान यहाँ गर्न सकिन्छ। र यो टाइममा मोटरबाइक र अरू पब्लिक प्राइभेट गाडीहरूको भिड धेरै हुन्थ्यो। यो सिंहदरबारको माथिल्लो भाग नर्मल्ली अफिस टाइममा यो तेर्सो बाटो सबै जाम हुन्थ्यो। हामी झनै आधी घन्टासम्म कहिलेकाहीँ पर्खेर हिँड्नुपर्ने हुन्थ्यो। तर यहाँ पनि हेर्नुहोस् न, शून्य प्राय छ। हिजोबाट धेरै रेस्टुरेन्ट, टोरी, डान्स बारहरू जहाँ पब्लिक धेरैको जमघट हुन्छ त्यस्ता स्थानहरू पनि बन्द भएका छन्। अटोमेटिकली यो चाहिँ आफूप्रति जिम्मेवार बन्दै त्यस्ता संस्थाहरूले, त्यस्ता निकायहरूले बन्द गरेका छन्, स्टाफलाई घरमै बस्न भनेका छन्। यो सावधानी निकै प्रशंसनीय छ। यो हनुमान थान तपाईँले देख्नुहुन्छ। हनुमान थान पनि यो धेरै व्यस्त ठाउँ हो। काठमाडौँको मुख्य व्यस्त सडकहरूमै तपाईँलाई लिएर जाँदैछौँ। यहाँ पनि म्याक्सिमम् जाम हुन्थ्यो। सिंहदरबार आसपास भएपछि यसै पनि जाम हुन्थ्यो, तर एकदमै कम छ। अब यो साइडमा धेरै अधिकांश रेस्टुरेन्टहरू थिए, देख्नुहुन्छ यहाँ चलेका रेस्टुरेन्टहरू, चितवन भेटघाट रेस्टुरेन्ट, त्यसै गरी यहाँका यी धेरैवटा रेस्टुरेन्टहरू अहिले बन्द देखिन्छ। तपाईँले यहाँ देखिराख्नु भएको छ।